विशेष गरी अहिले बैंकको व्यवस्थापन र कर्मचारी साथीहरूका बीचमा जहाँ जीवन्त सम्बन्ध हुन्छ, जहाँ राम्रो सम्बन्ध हुन्छ, त्यस्तो बैंकले प्रगति गर्ने सम्भावना ज्यादा हुन्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, बैंकका सबै कर्मचारी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, बैंकमा निर्माण भएका, गठन भएका, सञ्चालनमा रहेका ट्रेड युनियनका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यहाँहरूले सबभन्दा पहिलो प्राथमिकता बैंकको क्षमता, बैंकको सामर्थ्य, बैंकको प्रतिष्ठा, बैंकको इज्जतलाई पहिलो कार्यसूची बनाउनु पर्दछ। बैंक सबल भयो, बैंक प्रभावकारी भयो, बैंकको इज्जत माथि उठ्यो भनेदेखि समस्त कर्मचारीहरूको इज्जत माथि उठ्छ, त्यसमा हरेकले सेयरिङ गर्न पाउँछ। बैंकको प्रतिष्ठा कमजोर भयो, बैंकको पर्फर्मेन्स कमजोर भयो भनेदेखि त्यसको अब्जर्भ सबैलाई बाँडिन पुग्छ। त्यस कारणले पहिलो प्राथमिकता यहाँहरूले बैंकको उन्नति प्रगतिलाई पहिलो प्राथमिकता दिनुपर्छ र बैंक जुन उद्देश्यमा स्थापना भएको छ, जुन उद्देश्यतर्फ यो अभिमुख भएको छ, ती उद्देश्य हासिल गर्ने कुरालाई यहाँले सर्वोच्च प्राथमिकता दिनुपर्छ। त्यसपछि यहाँले आफ्ना व्यावसायिक सरोकारका विषयहरू, वृत्ति विकासको विषय, व्यक्तित्व विकासको त्यो चाहिँ सुविधा लगायतका सुविधा मर्यादा लगायतका विषय, वृत्ति विकासका विषयहरूलाई त्यसपछि यहाँले चाहिँ त्यसपछिको स्थान दिनुपर्छ भन्ने म यहाँलाई सुझाव दिन चाहन्छु।